ओके, यति बेला भने हाम्रो माझ हुनुहुन्छ त्रिमूर्ति जो Boogie Woogie, a very wonderful reality, biggest reality of Nepal, जुन AP1 television च्यानलमा आउने गर्छ र यी त्रिमूर्ति हुन् जसले हरेक नयाँ प्रतिभालाई ग्रुम गर्ने काम गर्नुभएको छ। नरेशजी, welcome to the show.
Thank you so much.
रोहियाजी, मैले नाम सही भने?
Yes.
Okay, Prashant sir, welcome.
Thank you very much.
Lot of race होइन, होडबाजी, हरेक टाइममा थकान, अहिले अलिकति आनन्दसँग बस्नु भएको छ। How are you all feeling? नरेशजीबाट सुरु गरेँ।
हामीसँग पहिला छ छजना थियो होइन, छ सात आठजना थियो।
सबैजना।
त्यति बेला चाहिँ हामी एकदमै रसमा पनि थिएनौँ होइन, सजिलो जस्तो लाग्थ्यो कि त्यति बेला सायद होइन।
अँ,
जब हामीसँग कम हुँदै गयो बच्चाहरू, त्यति नै टेन्सन बढ्दै गयो है हामीलाई।
उम्,
त्यति बेला चाहिँ हामी त्यति रसमा थिएनौँ। अहिले चाहिँ हामी जब दुईवटा तिनवटा भयो नि, किनभने हामीले राम्रो गर्दै जाँदाखेरि अब पछि के गर्ने त, अब योभन्दा अझ राम्रो दिनु पर्यो हाम्रै होइन, हामीले गर्दा हुने हो।
उम्,
सो अहिले त्यति रस चाहिँ पहिलाभन्दा थियो, तर अब चाहिँ फाइनल भइसक्यो होइन, अब त एउटै मात्रै सो छ।
डे वानबाट सुरु गर्न चाहन्छु। Rohiya ma'am, how was the first day? Entry कस्तो भयो? एक्सपेक्टेसन के थियो? Been chosen as the mentors, सिकाउने व्यक्तिमा पर्नु भएको थियो, कतिको एक्साइटमेन्ट थियो?
हजुर।
फर्स्ट डे कसरी बित्यो तपाईँको?
फर्स्ट डे त एकदम एक्साइटमेन्ट थियो। जुन चाहिँ कुरा आइसकेपछि खासै फर्स्टमा चाहिँ म भन्छु होइन, स्टार्टिङ चाहिँ मेरो के भएको थियो, जुन चाहिँ बुगी जुन चाहिँ एड भएको थियो नि, बुगी बुगी उगी, यसको लागि चाहिँ मलाई कुरा आएको थियो कि ल रोया भने त्रिशलाजी हुनुहुन्छ उहाँले चाहिँ रोयाजी तपाईँले चाहिँ यो यसको एड गर्नुपर्ने भयो भने ओके फाइन म गर्छु। एकदम एक्साइटेड भएँ कि ओके बुगी बुगीको लागि चाहिँ एडको लागि भने। अनि त्यसपछि गरेपछि त्यो एड एकदम राम्रो भयो कि त्यसमा सालसा पनि थियो, हिपहप पनि थियो, बेली डान्सिङ पनि थियो होइन। अनि त्यसले गर्दा चाहिँ आलिन सर पनि हुनुहुन्थ्यो, मैले चिनेको थिएन उहाँलाई चाहिँ। अनि आलिन सर पनि हुनुहुन्थ्यो। अनि त्यो गर्दा गर्दा उहाँले चाहिँ एकदम मन पराउनु भयो क्या। अनि एकचोटि उहाँले बोलाउनु भयो मलाई, कि बोलाउनु भएर चाहिँ के भन्नुभयो, तपाईँ एकदम राम्रो डान्सर हुनुहुँदो रहेछ, तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यस्तो जस्ट उहाँले त्यति पर्सन चिन्दैन थियो कि यस्तो राम्रो गर्नुहुँदो रहेछ।
हजुर।
सो हामीले चाहिँ के डिसाइड गऱ्यौँ भने तपाईँलाई चाहिँ आज चाहिँ मेन्टर्सको रूपमा चाहिँ तपाईँलाई चाहिँ हामी बोलाउन चाहन्छौँ भन्नुभयो क्या। सो त्यो सुनिसकेपछि एकछिन त मैले त अँ भइरहेको थियो, किनभने यो भनेको त बिगेस्ट रियालिटी सो हो जसको पनि ड्रिम हुन्छ एउटा एज अ कोरियोग्राफर, एउटा डान्सर जो यो फिल्डमा आउँछ होइन, उहाँलाई एउटा चाहना नै हुन्छ यसाको सोजमा चाहिँ as a mentor, as a choreographer हुन पाए भए। मेरो पनि सोच थियो, किन म पनि सानै थिएँ जब बुगी आएको थियो, यो यस्तो खालको सोमा चाहिँ म पनि कोरियोग्राफर भइदिए कस्तो हुन्थ्यो होला, मैले यो चाहिँ गर्थेँ होला, यो चाहिँ मैले गर्थेँ होला भनेर दिमागमा राखिरहेको थिएँ कि। अनि यो कुरा आउन साथै मैले त के नसोचिकन okay I will do it भन्नुभयो क्या। त्यो एक्साइटमेन्ट, यति एक्साइटमेन्ट भयो कि त्यो मैले के बोल्नै सकिनँ क्या, भन्न साथ okay I will do it भनेर मैले।
ओके, प्रशान्त सर, धेरै रियालिटी सोमा चाहिँ एज अ कोरियोग्राफर रूपमा पनि हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्थ्यो?
हजुर।
च्यालेन्जेस के थियो? किनकि हुन त नेपालमा धेरै कोरियोग्राफर्सहरू छ, तर तपाईँहरू सायद you're one of the best people भएर नै पक्कै नै यो सोको लागि तपाईँहरू सबैजना सेलेक्ट हुनुभयो होइन। तपाईँले आफूलाई मूल्याङ्कन गर्दाखेरि यो सोको लागि म त एकदम ला हुन्छ नि कसरी हुनु पुगेँ भने त्यो सोचमा पर्नु भएको थियो कि थिएन? किन जब कि तपाईँले धेरै सोचहरू जस्तै छमछमीदेखि लिएर विभिन्न रियालिटी सोजमा पनि तपाईँले आफ्नो कोरियोग्राफी गर्नुभएको छ, तर यसबाट अझै एउटा प्रशान्त तामाङलाई चाहिँ जुन हिसाबले एउटा कोरियोग्राफी हिसाबले चाहिँ चिनिने अझै बढी मौका पाएको देखेँ मैले, यसमा तपाईँको भनाइ के छ?
हजुर। हजुर। मलाई जहाँसम्म लाग्छ भने म तपाईँलाई धेरै अगाडि लान चाहन्छु। जब म बच्चा थिएँ मैले नि बुगी बुगी हेर्थेँ होइन। मलाई पनि के इच्छा थियो भन्दाखेरि म चाहिँ एज अ कोरियोग्राफर चाहिँ होइन, एज अ पर्फर्मरको रूपमा, एज अ पार्टिसिपेन्टको रूपमा त्यहाँ म जानु पाए हुन्थ्यो भन्ने मेरो सपना थियो।
हजुर।
त्यसपछि डान्स इन्डिया डान्स आयो, त्यसमा जानु पाए हुन्थ्यो भनेर त्यो अवसर मैले पाइनँ, किनभने त्यति बेला त्यहाँ जाने लिङ्कअपदेखि लिएर धेरै कमी थियो मसँग, त्यसमा त्यस्तो राम्रो लिङ्कअप थिएन। त्यही क्रममा अब नेपालमा अब रियालिटी सो आउँदै जाँदा अब त्यो छमछमीमा पनि मैले रियालिटी सोमा अब एज अ कोरियोग्राफर रूपमा काम गर्नु पाएँ, एज अ कन्टेस्टेन्ट रूपमा त मैले भागै लिनु पाइनँ कुनै पनि ठाउँमा भने डाइरेक्टली इन्ट्री भयो मेरो एज अ कोरियोग्राफर रूपमा, र जुनमा मलाई धेरैले रुचाइदिनु भयो।
ओके।
र यो जो बुगी बुगी भन्ने नेपालमा हल्ला चल्यो, काहीँ न काहीँ मलाई आशा थियो कि मनको कुनामा कि पक्कै पनि मलाई बोलाउनु हुन्छ होला, किनभने मलाई आफैलाई लाग्थ्यो कि म त्यति कन्फिडेन्स चाहिँ थिएँ कि म राम्रो सिकाउँछु भन्ने मलाई लाग्थ्यो त्यति बेला। र मलाई एक दिन एक दिन फोन आउँछ होला भन्ने कुरा थियो, किनभने कहिले बुगी बुगी आउने हल्ला मैले लगभग बुगी सुरु हुनुभन्दा एक वर्ष अगाडिदेखि सुनेको थिएँ होइन।
तर अब मसँग न त एपी वानसँग कोहीसँग म कन्ट्याक्टमा थिएँ, न यहाँको कुनै स्टाफसँग मेरो कन्ट्याक्टमै थियो। तर भनौँ न, तर मलाई आशा चाहिँ थियो है फेरि कि मलाई पक्कै पनि एक दिन उहाँहरूले कसै न कसै मार्फत मलाई एपी वानबाट कल आउँछ भनेको थियो। एक्ज्याक्टली they came र मलाई उहाँहरूले फोन गर्नुभएको थियो र तपाईँलाई यस्तो यस्तो लागि बोलाउँछ भनेपछि अनि म पनि आएँ र यहाँनिर हाम्रो टर्म्स कन्डिसनको कुरा भयो होइन। त्यो गर्दाखेरि पक्कै पनि म पनि राजी भएँ र
जस तपाईँ सेटिस्फाई हुनुभयो हरेक चिजको पेमेन्टदेखि लिएर तपाईँहरू सबैजना
एकदम एकदम एकदम।
सेटिस्फाई
भनेपछि वेल पेड हुनुहुँदो रहेछ सबैजना है। ओके, नरेशजीलाई म एउटा सोध्न चाहन्छु।
भइरहेछ।
नरेशजी, जस्तै हरेक बच्चामा आफ्नो एउटा खालको ट्यालेन्ट हुन्छ, तपाईँहरू सबैजना धेरैजनाको गुरु बनिसक्नु भएको छ, कतिजनाले त गुरु नै थिएन होला, तर कतिपय तपाईँहरूबाट सिक्न पाएँ। यो जुन अहिले टप थ्रीहरू देख्नु भएको छ होइन, कहिले कहिले चाहिँ हुन्छ नि उनीहरूको सक्सेसलाई तपाईँहरू अब कसरी देख्नुहुन्छ तपाईँले?
त्यो भनेको अब तिनीहरूको आफ्नै हातमा हुन्छ होइन सबै कुरा। जस्तै अब मैले पनि एउटा रियालिटी सो गरेर आएको हो होइन, त्यो DID season 2 को टप 10मा आउट भयो म होइन। मैले आफूलाई हेर्दा, किनभने मैले आफ्नो त्यो बनाउन सकेन जस्तो लाग्छ कि होइन, किनभने मेरोमा कमी थियो होला। म ल आएँ, म नेपालमा आएर मैले बुगी बुगी सो पाएँ एउटा, म ह्याप्पी छु। तर त्यसरी मैले आफूलाई त्यो ठाउँमा गएर नेपाल आउँदा अनि नेपालमा आएर मैले यो एउटा बुगी बुगी गरेँ होइन, 6 वर्षपछि, 7 वर्षपछि। तर मैले आफूलाई सम्हाल्न सकिनँ, किनभने म त्यस्तो थिएन होला, त्यो लाइक थिएन होला होइन, म आफू होइन, किनभने म आफ्नै दुनियाँमा निस्केँ। तर बच्चाहरूलाई कस्तो छ भने चाहिँ सबै ज्ञानी छ अहिलेसम्म हाम्रो तिनवटा एकदमै राम्रो छ।
एकदमै।
तर उहाँहरूकै हातमा हुन्छ, हामीले उहाँहरूलाई जति सिकाउँदा जति भन्दा कति उहाँहरूले आफ्नो दिमागमा राख्छ र कति उहाँहरूले आफ्नो तर्फबाट पुस गर्छ भन्ने हो होइन। त्यही हो, अब फ्युचर त अब राम्रै हुन्छ होला नि, रियालिटी सो हो।
मैले म्यामलाई सोध्ने इच्छा राखेँ अर्को प्रश्न होइन, जस्तै एउटा अट्याचमेन्ट हुन्छ नि, अब 9 महिनासम्म हरेक बच्चाहरूको आफ्नो एउटा वे अफ प्रेजेन्टेसन हुन्छ, उनीहरूसँग एउटा parents, they you people like parents के, तपाईँले हरेक कुरा गाइडेन्स गर्नु चाहिँ सिकाउने मात्र होइन कि हरेक चिजमा चाहिँ सपोर्ट गर्ने।
हजुर हजुर।
कहिले कहिले चाहिँ हुन्छ नि लाइक ऊ चाहिँ आउट नहुनु पर्ने, आउट भयो भनेर एउटा अलिकति मनमा गुनासो एउटा हुन्छ नि, एकदम त्यो डिस्परेट अफ लाइक हुन्छ स्ट्रेस हुने, त्यस्तो तपाईँलाई भयो कि भएन?
मान्छे हो, मान्छे चाहिँ अब मान्छेहरू त फुल अफ इमोसनल नै हुन्छ सबै कुराहरू होइन, इमोसनल नै बनेको हुन्छ, डेफिनेटली त्यो हुन्छ नै। ला यो बच्चा राम्रो थियो, यो किन, तर हुन चाहिँ यो टप 18जना एकदमै राम्रो छ होइन। जब एक एकजना आउट हुँदै गयो तब चाहिँ एकदमै रुन मन लाग्थ्यो क्या, सायद स्क्रिनमा देख्नुहुन्छ धेरै रुने मै हुन्छ क्या मलाई, किनभने म एकदम सफ्ट हार्टेड मान्छे छु कि म चाहिँ के कसैले के भनिहाल्ने एकदमै चाँडो मलाई रुनाइहाल्छ, एकदम त्यो एकदम सफ्ट खालको छु कि। त्यो कारणले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ एकदमै, किनभने 9 महिना त हामी 7 मन्थदेखि हो हामी सँगै हुन थालेको। 9 मन्थ 9 मन्थ चाहिँ कसरी भयो भने हामी अडिसनदेखि स्टार्ट गरेको थियौँ। उनीहरूलाई अडिसन लिँदा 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 गएपछि बल्ल 7 मन्थमा त भयो हामी बस्नु थालेको होइन सँगै।
हजुर।
उनीहरूसँग यति धेरै एट्याचमेन्ट थियो कि बिचराहरू चाहिँ कति धेरै फङ्सन्सहरू पनि हुन्छ नि हाम्रो, कति धेरै फेस्टिभल्सहरू हुन्छ, उनीहरू कहीँ जान पाउँदैन थियो। त्यो बच्चाहरू यस्तो ला आज यो थियो, मदर्स डे थियो, आज यो थियो म्याम, आज यो थियो भने कस्तो उनीहरूलाई मनमा के कस्तो हामीलाई कस्तो अप्ठ्यारो लाग्ने, गाह्रो लाग्ने कि ला उसको फ्यामिलीहरूसँग भेट्न पाएन यो, किन यहाँ पनि एकदमै डिसिप्लिन मेन्टेन गर्नुपर्ने थियो, कहीँ जान नपाउने, कहीँ सोसियल मिडियामा पनि अपलोड गर्न नपाउने, फोन गर्न नपाउने, यस्तो खालको थियो सिचुएसन्स। त्यो गर्दा सबैजना एट्याचमेन्ट थियो र सबैजना 101 राम्रो छ, 18जना नै एकदमै मिस भइरहेछ टप 18जनालाई नै एकदमै।
प्रशान्त सर, जस्तै जुन हिसाबले आजकल यो अब रियालिटी सोहरू पनि अब बढ्दो छ, बाहिरबाट फ्रेन्चाइज सोजहरू पनि आइरहेछ, जुन हिसाबले इन्कम गरिराखेको हुन्छ एउटा सोले, त्यो पपुल्यारिटी त आफ्नो ठाउँमा छँदैछ।
हजुर,
यसबाट सो जितेर जब भनौँ न, अब तपाईँले भन्नुभयो टप 18हरू नै they all are the winners, right? तर do you think like these all people are getting work? अब काम मेन त कामै हो नि त होइन, पपुल्यारिटी त आफ्नो ठाउँमा छ, भोटिङ आफ्नो ठाउँमा छ। यो चिजलाई चाहिँ नेपाली जनताले कसरी उहाँहरूलाई चाहिँ लिनु जरुरी छ जस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्छ अघि जस्तै जो विनर हुन्छ, जस्तै अघि उहाँले सोध्नु भएको जस्तै, जस्तै जो विनर हुन्छ उहाँलाई पहिला सुरुमा त उहाँले आफूले आफूलाई कसरी प्रेजेन्ट गर्छ अरूको अगाडि र उहाँले आफूले आफूलाई कसरी दोहोऱ्याउनुहुन्छ अगाडि, र त्यस सँगसँगै तपाईँहरू जस्तो हुनुहुन्छ सेलिब्रिटी म्यानेजमेन्टहरू हुनुहुन्छ उहाँ जस्तो मलाई लाग्यो होइन। यस्तो संस्थाहरूको भूमिका पनि एकदम अहम हुन्छ। र भनौँ न त अहिले अघि पनि कुरा गरे जस्तै रियालिटी सोबाट हामीले त एउटा प्रडक्ट निकालेर दियौँ नि त होइन, त्यसलाई किन्ने भनेको त आम दर्शक श्रोताहरू नै हो नि त।
दर्शकले
सो त्यहाँनिर श्रोताहरूको बिचमा अर्गनाइजर हुनसक्छ, श्रोताहरूको बिचमा सेलिब्रिटी म्यानेजमेन्ट हुनसक्छ होइन। उहाँहरू त्यो संस्थाले उहाँलाई डोराइकन हाम्रो ट्यालेन्टलाई बुझिकन उहाँहरूलाई एउटा प्लेटफर्म सृजना गरिदिन्छ। जस्तै अब हामीले त निकाल्ने काम हाम्रो हो होइन, तर त्यसलाई बेच्ने काम, त्यसलाई प्रवर्धन गर्ने काम त पक्कै पनि टेलिभिजनभन्दा अगाडि जो उभिनु भएको छ उहाँहरूको काम हुन्छ होइन। जस्तै तपाईँहरूको सेलिब्रिटी म्यानेजमेन्टले कसैलाई काम गरिराख्नु भएको छ होइन,
गर्नु पर्यो
हजुर।
हो यस्तो म्यानेज गर्ने संस्थाहरूको अहम भूमिका हुन्छ। र स्वयं हाम्रो जो विनर हुनुहुन्छ, जो आर्टिस्ट हुनुहुन्छ नि होइन, उहाँले पनि आफूलाई सम्हालेर र सही मार्गमा चाहिँ लानु चाहिँ मैले त्यो चाहिँ च्यालेन्जको रूपमा दिएको छु र सबैलाई अनुरोध पनि गर्न चाहन्छु कि उहाँहरूलाई एकदम सहयोग गर्नु होला।
होइन, मेरो त्यता काम पनि छ।
हो, पक्कै। मैले अलिकति I just made out with jokes as well. जस्तै अब तपाईँहरूले भनौँ न, हुन त तपाईँहरू you people are such a wonderful people in as a human being, first as a human being यति राम्रो हँसिलो व्यक्ति हुनुहुन्छ। कहिले कहिले हुन्छ सिकायत हुन्छ नि, ओ like see Rosie did something, यस्तो गर्यो, प्रशान्तले यस्तो गर्यो, गर्न नहुने थियो, अलिकति नटी एक्टिभिटिजहरू के थियो नरेशजी? तपाईँ अलिकति lot of joke scratching out होइन, lot of merry making out guy भएको हुनाले हुन्छ नि, यो के गरेको यिनीहरूले भन्ने, लाइक समटाइम it happens.
कहिले काहीँ भइरहन्थ्यो, कहिले हाम्रो यस्तो छ कि यहाँ हाम्रो हल छ नि, हल दुईवटा थियो होइन, अनि हल दुईवटामा अनि कहिलेकाहीँ हामी यताउता प्र्याक्टिस गर्दाखेरि हुन्थ्यो कि कहिले ऊ आएर बस्दिने होइन, 3 घन्टा छोड्दै नछोड्ने, 4 घन्टा छोड्दै, के गर्यो होला यिनीहरूले यार, एउटालाई त टाइम दिनुपर्छ नि, फेरि म आएँ एउटा आएर गयो भने फेरि अर्को आउने, कहाँ गराउने होला
अनि अडियो
अडियो बनाउँदाखेरि मेन
अडियो लिएर। सबभन्दा मेन त माथि सङ बनाउँदाखेरि हो होइन, म गएर ठ्याक्क बसेन 3 घन्टा लिन्थेँ होइन, ऊ आएर ऊ बस्यो भने त राति
ओहो भनेर
दिनै बज्यो।
बिहान 7 बजी बिहानै हुन्थ्यो होइन, त्यति बेला चाहिँ हुन्थ्यो कहिले के गर्यो होला कहिले दिमाग
अर्को होइन, अर्को के गरेको भन्दा त होइन, अर्को त के गरेको भन्दा जब हामी त्यो के अरे हाम्रो सुटिङ भइरहेको हुन्छ नि बुबीको, त्यो सिटमा आएर हामी दुईजना बसिरहेको हुन्छ, बिचमा आएर यसरी
प्रशंसाले के भन्दै हुनुहुन्छ है?
ग्यासको बस
बस्दिँदाखेरि चाहिँ हामी दुईजना पुरुक्कै माथि उठेर, यो के गरेको
त्यो चाहिँ खास के पनि होइन, they are just joking हो, केही भएन यो चाहिँ।
हो। साइडमा चाहिँ तपाईँको साइडमा छ नि, हामीले यति एडजस्ट गरेर बसेको छौँ, त्यो हामीलाई मात्रै थाहा छ।
प्लिज
थाहा छ,
ओके ओके, रोशी म्यामलाई पनि
बस्नुहोस् हजुर, बस्नुहोस्।
जिस्केको हामी जिस्केको।
ओके।
रोया रोया,
रोहिया, मलाई अलिकति गाह्रो छ, बट यो भेरी स्विट, यो I like your name, thank you.
thank you so much.
जस्तै भने नि, उहाँले भन्नुभयो जस्तै हामीले देख्छौँ नि, हुन त यो रेकर्डेड प्रोग्राम हो, रियालिटी सो होइन, कहिले कहिले हुन्छ नि अब डान्सको फर्म गर्दाखेरि अचानक त्यो दुर्घटना घटे, कुनै घटेको छ कि छैन, हुन त त्यो चिजहरू देखाएको छ कि छैन, I am very unknown with this things, but Riya ma'am specially तपाईँले गर्दाखेरि तपाईँले सिकाउने बच्चाहरू चाहिँ कुनै वा कुनै कन्टेस्टेन्ट्सहरू चाहिँ एउटा कुनै दुर्घटनामा घटेको थियो कि थिएन कोही?
हजुर हजुर। घटेको थियो एउटा चाहिँ नर्सिङको टिम गर्नुभएको थियो, कविता न्यौपाने।
र कविता नेपाली
त्यो कविता न्यौपाने कृष्ण मिश्र होइन, उहाँको चाहिँ वर्ल्ड डान्स थियो। अब माथि ब्रिजबाट चढेर चाहिँ झर्नु पर्ने थियो, जस्ट जम्प गरेर चाहिँ उसले क्याच गर्नुपर्ने थियो। प्र्याक्टिस गर्दाखेरि उसले क्याच गर्न सकेन, तर टेक्निकलमा कि त्यो भएको थियो।
टेक्निकलमा हो,
धेरै नै हुन्छ, जस्तो अस्ति पनि रबिनको पनि भएको थियो, उसले चाहिँ आगो लगाएर गर्नुपर्ने थियो कि, मतलब फायर डान्स थियो, तर छाउ डान्स गरेर फायर डान्स गर्ने थियो।
रबिनको पनि भएको
सो अनि टेक्निकली के भयो भने उसको त फायरै लागेन कि, फायर भयो भने त्यो गर्दाखेरि धेरै नै हुन्छ। अब अस्ति पनि अब टेक्निकलमा भने धेरै मिस्टेक हुन्छ, लडेको
रबिनले लड्यो अस्ति होइन,
थियो, रबिन फेरि लड्यो है,
थियो, लड्यो एकचोटि नराम्रोसँग, त्यो भइरहेको हुन्छ। जस बच्चाहरूले त्यस्तो हुँदा हुँदा पनि बच्चाले गरिरहेछ।
भइरहन्छ,
सृष्टिले अस्ति भर्खरै अब लास्ट टाइम एरियल डान्स गरेको थियो, जुन चाहिँ नेपालको फर्स्ट पनि हुन्छ, फर्स्टै हो एरियल डान्स, रिङ डान्स गरेको थियो।
हजुर।
सो अनि यति धेरै लडेको थियो कि इभन सोको एक दिन अगाडिसम्म उसले क्याच गर्न सकिरहेको थिएन। तर बच्चाहरू यति धेरैले यति धेरै मिहिनेत गर्छ कि no I have to do, जसरी गर्नुपर्छ राम्रो गर्नुपर्छ भनेर टप 18जना बच्चाहरूले नि यति मिहिनेत गर्नुभयो।
धेरै राम्रो
त्यो मेहनत देखेर नै हामीलाई लालच हुन्छ कि ओ यार, त्यो अवस्थामा त्यो दिन कहिले हाम्रो पहिलाको जुन चाहिँ होइन एजमा यो दिन आएको भए हामी पनि यस्तो गर्थ्यौँ, लालच हुन्थ्यो कि ओ सेटर हामीले गर्नुपर्छ। अनि उहाँले यस्तो मिहिनेत गर्नुहुन्छ कि त्यो मिहिनेत देखेर नै हामीलाई यस्तो माया र अझ मिहिनेतमा अझ मिहिनेत गर्न थप्नु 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 जस्तो लाग्छ कि उहाँहरूलाई।
तर होइन, म एउटा कुरा सोधिहाल्छु, कुरा छुट्यो होइन।
जस्तै प्रशान्त, ओके,
जस्तै यो एक्सिडेन्टको कुरामा भन्नुहुन्छ नि त, एउटा त सुपर एक्सिडेन्ट भएको छ हाम्रो, एउटा कन्टेस्टेन्ट त घरै जानु पऱ्यो,
ओके,
ए अँ
खुट्टै भाँच्यो हो राजु लामाको होइन, उसको त स्ट्यान्ड बाई
औ यस, राजु लामा, राजु लामा उता वाइका इन्ट्री।
यो चिजहरू मिडियामा आएन जस्तो लाग्यो होइन?
त्यति आएन होइन, तर होइन, तर त्यसलाई त्यो उसको त्यसलाई त्यो सेन्टर अफ एट्र्याक्सन चाहिँ बनाइएन होइन, देखाउनु चाहिँ देखाइयो, जसको उसको चाहिँ यो यहाँको बोन्ने क्र्याक भएकोले गर्दाखेरि ऊ स्ट्यान्ड बाई थियो, तर ऊ अब भनौँ न अहिलेलाई त्यो हाम्रो कार्यक्रमबाटै आउट हुनु पर्यो, यो अवस्था पनि आएको छ एक्सिडेन्टको रूपमा,
आथो आथो बनाएन। अँ 2 मन्थसम्म रेस्ट गर्नु पऱ्यो नि। 2 मन्थ्स पछि पनि ऊ रिकभर भयो भने आउँछ भन्ने भएको थियो होइन।
प्लास्टरै गर्नुपर्छ।
तर डक्टरले के भन्यो भने तिमी डान्स यो अब एकचोटि गऱ्यो भने अब तिमी डान्स चाहिँ गर्न पाउँदैन, यो कुरा पनि भयो कि। त्यो कारणले उसले छोड्ने अवस्था आयो। तर नेक्स्ट टाइम चाहिँ he will come back.
Okay, मैले प्रशंसालाई एउटा क्वेसन गर्ने इच्छा फेरि राखेँ। मलाई अलिकति डिफ्रेन्ट के, मलाई चाहिँ कस्तो लाग्छ भने एउटा नर्मल क्वेसन सोध्नुभन्दा अलिकति लजिकल क्वेसन्स I believe के है।
एकदम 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 एकदम।
पक्कै तपाईँले इन्जोय त गर्नुभएको छ नि है?
एकदम।
प्रशंसा, मैले सुने जस्तै एउटा भने नि तपाईँले अब 7-8 महिनादेखि एउटा बच्चा त्यहाँ हुन्छ, एज अ फादरको रूपमा पनि,
अङ्कल दाई दाई, हजुर हजुर,
फादर भन्छ, अङ्कल भन्दा दाइ, फादर भनेको एउटा चाहिँ what I take is a guardian
Is a
okay okay,
होइन,
guardian responsibility.
yes yes,
looking with the guardians and all things होइन। कोही कोही हुन्छ नि एकदम होमसिक हुँदाखेरि तपाईँहरूले कसरी काउन्सिलिङ गर्नुहुन्छ? Because त्यो पनि इम्पोर्टेन्ट जस्तो लाग्छ। सो रन गर्नु ठुलो कुरा होइन रहेछ, त्यो बच्चाहरूलाई ग्रुमिङको कुरा आउँछ वा काउन्सिलिङको कुरा आउँछ, तपाईँले आफ्नो पार्टबाट कसरी काउन्सिल गर्नुहुन्थ्यो?
एकदम त्यो त एकदम त्यो त यो त एकदम एकदम इसेन्सियल कुरा हो यो एकदम हामीलाई होइन। यो त हामी एज अ मेन्टरको रूपमा जब हामी काम गर्छौँ, काउन्सिलिङ गर्ने काम त हामीले पक्कै गर्नुपर्छ।
हजुर।
किन भन्दाखेरि काउन्सिलिङ गरेन भने त उनीहरू के अरे हप्ता 10 दिनभित्रमै उनीहरूलाई त्यो एबिलिटीकोबाट उनीहरू गुम्न सक्छ होइन। सो काउन्सिलिङ त्यस्तो पनि हुन्छ होइन।
एउटा त भागेर पनि गयो सिरियसली।
सो त्यो भएकोले गर्दाखेरि काउन्सिलिङ त एकदम कसैलाई हामीले थाक्यो भने उसलाई रेस्ट गराएर अथवा उसको ड्रिमको बारेमा हामीले फेरि कुरा उठाएर तिमी नाच्नुपर्छ, यहाँ तिम्रो आमा बाबाको लाइफ परिवर्तन गर्नलाई तिमी आएको छौ होइन, र उहाँको लागि भए पनि तिमी नाच्नुपर्छ, मेहनत गर्नुपर्छ भनेर हुन्छ कि बा उसलाई भोक लागेको बेला खाजा नभएको अवस्थामा हामीले खाजा किनेर हुन्छ कि बा, अथवा उनीहरूलाई हामीले कुन तर्फबाट हामीले उनीहरूलाई सपोर्ट गर्नुपर्छ, मोरल्ली हुन्छ, फाइनेन्सियल्ली हुन्छ होइन, जसरी हुन्छ हामीले उनीहरूलाई सपोर्ट गरिकन उनीहरूमा त्यो उत्साह चाहिँ जहिले पनि हामीले भनौँ न हामी अहिले सातौँ महिना भइसक्यो उहाँसँग बसेको होइन, तर बट हाम्रो स्टार्टिङ डेदेखि लिएर अब यो 19 गतेसम्म हामी उनीहरूलाई स्टिल मोटिभेट गर्ने काम गरिरहेको छौँ, काउन्सिलिङ गर्ने काम गरिरहेको छौँ। र उनीहरूलाई भनौँ न कहिलेकाहीँ आफैले आफैलाई पनि उनीहरू डिमोटिभेट भएको हुन्छ, त्यो टाइममा हामीले उनीहरूलाई कसरी गर्ने त्यो त हाम्रो दिनरात प्रयत्न रहिरहन्छ एज अ अडियो मेन्टर ग्रुपमा र एज अ उनीहरूको गार्जेन्सको ग्रुपमा।
हुन त नरेशजी, अघि तपाईँले भनिहाल्नुभयो होइन, these all three are the winners, top 18 नै विनर्स हो, तर अब टप थ्रीबाट चाहिँ टप वान हुने कुरा आयो। तपाईँको विचारमा हुन त मनमा त हुन्छ अब कि यसले जितियोस् भन्ने हुन्छ, हुन त तपाईँहरूले सबैले जितोस् भने, तर मेरो जतिसम्म लाग्छ तपाईँको मनमा पनि कोही न कोही छ तपाईँहरूको तिनैजनामा। तर I'm sure जस्तै अब यो जुन भोटिङको कुराहरू आउँछ नि, अब भोटिङ कसले गर्न सक्छ? जोसँग पैसा हुन्छ, जसले अब त्यसको पपुल्यारिटी गर्न सक्छ। कहिले कहिले चाहिँ हुन्छ नि होइन यसले चाहिँ जित्नुपर्ने थियो भन्ने क्रस चेक होला जस्तो फिल हुन्छ कि हुँदैन? अलिकति लाइक हुन्छ नि ओ नो भन्ने जस्तो, त्यस्तो त छ कि छैन?
पहिला टप 18 हुँदा चाहिँ हुन्थ्यो होइन, अब चाहिँ टप 5 10 पछि चाहिँ हामीलाई त्यस्तो फिलै भएन है।
अह
सबै राम्रो थियो अनि सबैजनाले त्यत्तिकै मिहिनेत गरिरहेको थियो, सबैजना त्यत्तिकै भन्छ नि कम्पिटेटिभ थियो है।
हो
त्यहाँपछि चाहिँ हामीलाई त्यस्तो फिलै भएन कि यसले जित्न पाए हुन्थ्यो, तर यस्तो चाहिँ फिल हुन्थ्यो कि जसले जितोस् तर राम्रोले चाहिँ जितोस् भन्ने हुन्थ्यो क्या,
राम्रो जितोस्, डिजर्भिङ।
ओके, हजुर।
डिजर्भिङ होस् नेपालको होइन। अब जो अलिक कमजोर भएकोहरू त निस्किहाल्यो जो होइन, कम्पिटिसन टप 10भन्दा अगाडि टप 10 पछि चाहिँ सबैजना एकदमै
टप 10 भन्दा अगाडि नै टप 10 पछि नै टप 10।
कतिजनाले चाहिँ अब सोचे हुन्छ रियालिटी सोमा मानौँ टप 18सम्म वा टप 30 वा टप 10सम्म आएपछि पनि पछि चाहिँ अलिकति हुन्छ मैले चाहिँ यसो गर्नु पाएँ भने उहाँहरूले तपाईँहरूसँग जस्तै काउन्सिलिङहरू गरेर म्याम म के गर्नु भने how people उहाँहरूले कतिको कामहरू पाइराख्नु भएको छ? किनभने तपाईँहरूले त भनौँ न अहिले त अब डान्स भनेको त एउटा कस्तो भने हरेक अभिभावकले चाहन्छ कि मेरो छोराछोरी एक्स्ट्रा बनोस् होइन, र पक्कै पनि यो यस्तै खालको सोले चाहिँ एउटा कस्तो भने डक्टर इन्जिनियर मात्रै प्रोफेसन होइन है भन्ने एउटा चिजलाई चाहिँ एउटा ब्रेकअप गरेर, ब्रेकअप आइस भन्छौँ हामी, breakup of ice of management गरेर तपाईँको बिचमा रोहिया म्याम होइन, यो खालको प्रोग्रामहरू कतिको जरुरत छ?
एक्स्ट्रा होइन है।
किनकि अहिलेको बच्चाहरू चाहिँ विशेष गरी what they feel like they want to do what they want के, they don't want to do what the parents want them to do
त्यस्तो
डेफिनेटली
होइन।
छैन अहिले।
म पनि त्यस्तै छु।
सो लाइक तपाईँले भन्नुभयो म पनि त्यस्तै छु भने लाइक अभिभावकहरूलाई के भन्न चाहन्छ, यो चिजलाई यो खालको प्रोग्राम यो खालको क्रिएटिभ वर्कहरूलाई चाहिँ कतिको प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ रोहिया म्याम?
एकदमै एकदमै, किनभने यसबाट म पनि आफू पनि आइसकेको छु। किनभने पहिला पहिला चाहिँ डान्स पहिला नभनौँ, हामी पनि नयाँ जेनेरेसन हो, तर पनि डान्स त्यति साह्रो राम्रोसँग हेर्दैन थियो होइन। अनि फ्यामिलीले पनि जब एसएलसी पास भएपछि कुन कलेज पढ्ने, अब मेरो मामाहरू पुरा ब्याङ्कर्सहरू, ब्याङ्कमा काम गर, ल यो ब्याङ्कमा आउँदैछ, ल एकाउन्टेन्ट बनिहाल, एसएलसी पास हुन्छ एकाउन्ट जब।
आहा।
मलाई चाहिँ पहिलादेखि मन नपर्ने कि, अनि होइन म त यो मलाई त अह लाग्दै लाग्दैन, म यसको लागि बनेको, म त डान्सको लागि बनेको हो। जसले पनि म क्लास एटमा हुँदाखेरि नि म सोच्थेँ कि म पद्मकन्या कलेज पढ्न जान्छु कि, किनभने म त प्राइभेट कलेजमा पढेँ, प्राइभेट स्कुलमा पढेको हो, राम्रो स्कुलमा पढाएको हो।
ओके,
मेरो मम्मीले एकदम राम्रो, मम्मी पापाले एकदम राम्रो पढाउनु भयो मलाई। अनि गभर्मेन्ट कलेज भयो, किनभने प्राइम कलेज यति धेरै राम्रो कलेजहरू छ नि त होइन, किन त्यो कलेजमा नपढेको यस्तो म तिमीहरूलाई गभर्मेन्ट कलेजमा पढाउन तिमीलाई पढाएको हो टाइपको कुरा गर्नुभयो।
हो नि।
होइन, म पद्मकन्या कलेजै पढ्न जान्छु, किनभने डान्सको अर्को कुनै ठाउँ नै छैन पढ्नको लागि। मलाई चाहिँ के लाग्छ भने प्र्याक्टिकल इम्पोर्टेन्ट छ, प्लस थ्योरी पनि एकदम इम्पोर्टेन्ट छ कि, किनभने नेपालमा चाहिँ थ्योरीको कारणले गर्दाखेरि अलिकति विकसित नभएको जस्तो फिल हुन्छ कि मलाई चाहिँ। सो इन्डियामा भयो, अदर कन्ट्रिजहरूमा चाहिँ प्र्याक्टिकल प्लस थ्योरी पनि त्यति इम्पोर्टेन्ट छ कि।
अहिले चाहिँ जब तपाईँको प्यारेन्ट्सले एन्ड यो रिलेटिभ्सहरूले तपाईँलाई जब देख्नुहुन्छ नि, what is the happiness, कस्तो ह्याप्पिनेस फिल गर्नुहुन्छ?
यस, एकदमै एकदमै। अनि उहाँहरू चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ होइन। इभन मेरो अब आउट अफ कन्ट्री मेरो कजन्सहरू हुनुहुन्छ होइन, they feel very happy कि होइन रोया तिमी आउनु पर्दैन, यहीँ बस्छ, तिम्रो एकदम राम्रो भइरहेछ, I feel very proud. अब जब बुगीमा स्टार्ट भयो, ओके यार तिम्रो यस कोरियोग्राफी यस्तो राम्रो थियो, yes, they feel so proud.
You deserve the platform. Wow, such a wonderful. Prashant sir, होइन, डिफ्रेन्ट छ है क्वेसन्स, अलि इन्जोय त गर्नुभएको छ, बोरिङ छैन है।
हजुर, एकदम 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 इन्जोय गरेँ। छैन,
सो प्रशान्त सर, जस्तै रोहिया म्याम, अब नरेश सरको जुन एउटा एक्टहरू हुन्छ, जस्तै हरेकजनाले एउटा कोरियोग्राफी पार्टहरू हेरिराख्नु भएको छ, प्रशान्त सरलाई चाहिँ नरेश सरको चाहिँ वाउ नरेशजी यार you did the best, wow amazing wow भन्ने कुनै एक्ट र रोही म्यामको म्यामले गर्नुभएको कुनै वान अफ कोरियोग्राफी चाहिँ wow ma'am you did such, oh my god it's just heart breaking, कस्तो मन पऱ्यो तपाईँको भनेर त्यो क्रेजिनेस कुनै एक्टमा थियो कि थिएन?
थियो थियो त्यो पक्कै पनि थियो। जस्तै मलाई एउटा एक्ट एकदम नरेश सरको एकदम छोएको एक्ट भनेको एउटा उयो के अरे हाम्रो के अरे सरोज र प्रतिष्ठाले गरेको थियो, एउटा रोबोटिक गरेको थियो होइन। त्यो एक्ट एकदमै भनौँ न तपाईँको क्रिएटिभ पनि थियो र त्यसमा उहाँहरूले जुन हिसाबले त्यो स्टेजलाई युज गर्नुभएको थियो त्यो एकदम नै जस्तै मलाई कहिलेकाहीँ कस्तो पनि फिल हुन्छ, दुईजना मेरो साथीहरू दुईजना होइन, तर मलाई कस्तो फिल हुन्छ भने कहिलेकाहीँ साँच्चै नै एउटा राम्रो मलाई पनि च्यालेन्ज हुने खालके मसँग भनौँ न मेरो एगेन्स्टको जुन कोरियोग्राफर हुनुहुन्छ एकदमै त्यसले गर्दा पनि मलाई प्रोत्साहन मिल्छ क्या काम गर्न। जस्तै उहाँले गर्नुभएको थियो, सृष्टिलाई गर्नुभएको थियो एरियल एक्ट, मैले उहाँलाई पनि भनेको थिएँ it was beyond the expectation र उहाँले एउटा नयाँ हिस्ट्री कायम गर्नुभएको थियो, जसले उहाँहरूको त्यो एक्ट हेरेपछि पनि त्यसले मलाई इन्सपायर गर्छ कि ओ उहाँले यतिको गर्नुहुन्छ, त्यसो भने त्योभन्दा माथि म गर्नुपर्छ। किनभने त्यो त्यस्तो कम्पिटिसन भावना र जसरी हामीले एकअर्कालाई जित्ने कोसिस गर्छौँ त्यो पनि फेरि फेयरली खुट्टा तानेर होइन, with love,
With love.
With love.
love and respect. यो हामीले यसरी गर्दाखेरि चाहिँ हाम्रो यो जुन फिल्ड छ नि डान्सको फिल्डमा पनि यो हामी अगाडि बढ्न सक्छौँ क्या त्यसरी। र उहाँहरूको त्यो प्रेजेन्टेसन, उहाँहरूको त्यो इन्सपिरेसनले गर्दा नै मैले पनि यसमा अझै राम्रो गर्ने सकिरहेको छु। र जसरी हामी तिनजना मिलेर काम गरिरहेछौँ, नेपालमा सबै यो क्षेत्रमा लाग्नुहुने मान्छे यसरी मिलेर काम गर्थेन भए
Okay
एकदमै मेन त
गर्नु पाए मजा आउँथ्यो है, कति
कति राम्रो हुन्थ्यो
मिलेर गर्नु पर्यो।
राम्रो।
होला भन्ने लाग्छ।
ओके, रोहिया म्यामलाई हुन त प्रशान्त सरले दुवैजनाको कोरियोग्राफीको एक्ट गर्नुभयो, but like you know Rohiya ma'am, like Prashant sir, I didn't imagine you know like wow, म त हेरे हेरे भएँ नि यार, कसरी सिकाउनु भयो भने रोहिया म्याम र नरेश सरलाई चाहिँ like beautiful act of Prashant sir that has been choreograph, त्यस्तो कुनै just in your memory like recalling up?
हजुर, मलाई चाहिँ भन्छ, मलाई चाहिँ उहाँको स्पेसली मनपर्ने कन्सेप्ट, उहाँको चाहिँ हरेक कुरामा ड्रामा हुन्छ,
Sure,
कन्सेप्ट चाहिँ
कन्सेप्ट चाहिँ फेरि ड्रामा चाहिँ हुन्छ हुन्छ,
drama king त होइन नि उहाँ? What do you think?
drama किन भन्दा कन्सेप्ट किन चाहिँ हो।
King चाहिँ हो है,
Okay,
उहाँकोमा चाहिँ यो कुरा एकदम मनपर्छ, किनभने जति पनि हामीले हेर्छौँ होइन, अनि यो कन्सेप्ट ल्याउनुहुन्छ, ओ यो कन्सेप्ट ओके फाइन, यो कुरा चाहिँ कहाँबाट ल्याउनुहुन्छ कुरा चाहिँ हामीलाई एकदम उत्सुकता हुन्छ। नो उहाँले गर्नुभयो हामी पनि गर्नुपर्छ है, नरेश यस्तो गर न यार प्रशान्तजीले, ल हामी गर्नुपर्छ है भनेर हामी कुरा
That is हामी यो छौँ क्या,
होइन
ल
एकदम एकदम त्यो भएर पनि
फ्रेङ्कली
नरेश सरलाई चाहिँ विशेष गरी सरको हुन त तपाईँ एकदम बेस्ट हो, you people are such wonderful people now, राम्रो फ्रेन्ड्स पनि हुनुभएको छ, हुन त एजमा उहाँ सिनियरै हुनुहुन्छ होला, तर पनि एउटा ब्रदरहुड एन्ड सिस्टरहुडका एउटा रिलेसनसिपमा छ। नरेश सरलाई विशेष गरी प्रशान्त सरको एउटा एक्ट हुन्छ लाइक यो व्यक्तिको यो कन्सेप्टको चाहिँ I like नरेशजी, wow I learn something भन्ने कुनै एक्ट थियो?
मलाई त्यो आतिशले गरेको थियो नि
कुन
निदरी भन्ने के,
आइज नि।
निधेरी, मलाई सुन साली मन परेको थियो, सुन साली पनि एकदम मन परेको थियो।
मलाई लास्ट मन पऱ्यो त्यो है। अनि सुन साइली पनि, सुन साइली पनि दामी लाग्यो त्यो सरको होइन। यस्तो छ कि प्रधान सरले कन्सेप्ट वाइज सङ एकदम राम्रो चुज गर्नुहुन्छ जहिले पनि होइन।
केही मिक्सिङ हुँदैन उहाँकोमा, प्योरिटी हुन्छ।
मलाई त मेरोमा चाहिँ मिक्स हुन्छ धेरै, किनभने मलाई त्यो नेपाली गीत त्यति मलाई थाहा छैन होइन, नेपाली गीत थाहा छैन।
उहाँकोमा ढिङच्याक ढिङच्याक हुन्छ। मेरो चाहिँ सिम्पल पनि हुन्छ, मिक्सिङ पनि हुन्छ।
तिनजना तिन प्रकारको
म दुईजनाको बिचमा उहाँले मिक्सिङ गर्नुहुन्न, प्योर गर्नुहुन्छ, सङलाई प्योर गर्नु, उहाँले मिक्सिङ किङ हुन्छ।
म चाहिँ मिक्सिङ किङ हो।
म चाहिँ घरि मिक्स गर्छु, घरि मिक्स गर्दिनँ, दुईजनाको मिश्रण भएर मिक्सिङ।
मिश्रण। हामी
भनेपछि सबैजना आफ्नो एक्टमा चाहिँ इन्जोय गर्नुहुन्छ।
एकदमै
के छ भन्दाखेरि हामी तिनजनामा हाम्रो आफ्नो खुबी छ जस्तो लाग्छ र हामी एकअर्का त्यति रेस्पेक्ट गर्छौँ, त्यति लभ पनि गर्छौँ र त्यति कम्पिटेटिभ पनि
सबैको गर्छौँ, अझ ल पनि गर्छौँ, झगडा पनि गर्छौँ फेरि है
झगडा
मान्छौँ, झगडा पनि
किनभने
पनि गर्छ, झगडा
गर्छौँ।
र मलाई चाहिँ एउटा र अर्को कुरा एउटा कन्टिन्युटीको कुरा पनि आउँछ होइन।
गीतको लागि झगडा गर्छ हामी।
प्रशान्त सर, हुन त धेरै लामोको सङ्घर्षपछि एउटा नेम, फेम, मनी मेकिङ हरेक चिज छ। तपाईँको सूत्र के हो? तपाईँ जस्तो एउटा कोरियोग्राफर बन्ने इच्छा पनि ती भाइ बहिनीले राख्नुभयो होला, तपाईँको सूत्र के हो? The mantra of success.
मेरो मन्त्र अफ सक्सेस भनेको त don't run after success होइन। तपाईँ यदि सक्सेसको लागि कुद्नुहुन्छ भने त तपाईँ पक्कै पनि फाइदा हेर्नुहुन्छ होइन, तर तपाईँ डान्स क्षेत्रमा लाग्नुहुन्छ भने त्यो फाइदा भन्दा पनि तपाईँ त्यसको लागि मेहनत गर्नुहोस्, you will get a success. मलाई त्यो लाग्छ। म अहिले पनि म भनौँ न स्टिल म अहिले पनि रियालिटी सोमा एज अ कोरियोग्राफर गरिरहेको छु होइन। जस्तै मलाई अझै पनि के लाग्छ भने अबको 10 वर्ष बाद पनि यदि मसँग क्षमता छ भने म अझै पनि कोरियोग्राफी गर्छु होइन।
वाउ, कस्तो कस्तो amazing word.
किनभने मलाई लाग्दैन कि मलाई योभन्दा माथि जानुपर्छ, मलाई योभन्दा भोलिको दिनमा टाइमले बताउँछ कि त्यो चाहिँ कि तपाईँ के गर्नुहुन्छ अथवा तपाईँलाई कसरी डोराउँछ भन्ने कुरा टाइम म्याटर्स होइन। बट तपाईँ आफूले आफूलाई कन्टिन्यू यो क्षेत्रमा मेहनत गर्नुहोस् होइन, त्यसले तपाईँलाई कुनै न कुनै दिन तपाईँलाई पक्कै
Rohiya ma'am, I just want the same question, the sutra of your success and the mantras.
त्यही मन्त्र उहाँले जुन भन्नुभयो होइन, सक्सेसको अगाडि कहिले नदौडिनु। अनि अर्को कुरा मेन भनेको आफू believe yourself and confident, it's most important.
Wow.
आफूलाई बिलिभ गर्नु कि यस म यहाँ पुग्छु, म यो गर्छु भन्ने। जति पनि छौँ अब उहाँले कोरियोग्राफरमा छ, उहाँले मैले होइन, सो यो बिलिभको कारणले गर्दाखेरि हो। अनि कन्फिडेन्ट, यो चाहिँ म भन्न चाहन्छु, बिलिभ एन्ड कन्फिडेन्ट। अनि कहिले पनि सक्सेसको अगाडि कहिले नदौडिने। इफ अब यसरी मोटाउँदै गएर पनि अझ 10 वर्ष पनि गर्न सकिन्छ नै गरौँ न हामी तिनैजना मिलेर।
गरौँ।
Okay, Naresh sir, same questions, होइन? म like I just don't want to take too much of your time.
म मेरो के अरे म 23 वर्षमा सायद रियालिटी सो गएँ होला है म। अनि त्यहाँपछि पनि कति चिजहरू होइन भयो कि मान्छेहरू हुन्छ नि त आफ्नो फ्यामिलीबाट पनि आफ्नो साथीभाइबाट होइन यो डान्स लाइन पनि ठिकै छ तर अरू पनि केही काम गर्नु भनेर सल्लाह हुन्थ्यो कि। तर मैले स्टिल अहिलेसम्म पनि इन्डिया छोडेर पनि नेपाल आउँदा पनि अहिले पनि म कोरियोग्राफी नै गरिरहेको छु क्या, भने म ह्याप्पी छु कि मेरो होइन, किनभने
भनेपछि मैले यसलाई एउटा सेङमा follow your heart.
Follow your heart.
एकदम
सही हो।
Yes.
So it's time we saying boo, right?
Yes.
Yes.
1, 2, 3, boo.
Boom!